नयाँ शैक्षिक सत्रलाई लक्षित गरी काठमाडौँमा विभिन्न किसिमका अन्तर्क्रिया तथा छलफल कार्यक्रम सुरु हुन थालेका छन्। विभिन्न सङ्घ संस्थाहरूले केही दिनदेखि शुल्क गुणस्तरका विषयमा छलफल चलाइरहेका बेला बिहिबार अभिभावक सङ्घ नेपालले पनि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा प्याप्सन, एन प्याप्सन, सरकारी तथा निजी विद्यालयका प्रतिनिधिहरू, अभिभावक लगायतको उपस्थिति रहेको थियो। उनीहरूले पछिल्लो समयमा सामुदायिक तथा निजी विद्यालयको गुणस्तर सुधार्नुपर्ने पक्षहरू, निजी विद्यालयहरूले लिइरहेको अतिरिक्त शुल्क लगायतका विषयमा आआफ्नो धारणा राखेका थिए।
जस्तो कर तिरेनन्, बदमासी गरे भन्ने जो कुरा छ, हामीले प्रफिटमा 25% कर तिरेकै छौँ। यदि कसैले तिरेको छैन त्यो गभर्मेन्टले नियमन गरोस् न, त्यहाँ खोज गरोस् न, कसले तिरेको छैन। अनि त्यो पछाडि हामीले 10% स्कलरसिप पनि दिएकै छौँ, तर स्कलरसिपमा अहिले पनि केही बदमासीहरू छ। कस्तो खालको बदमासी भने कुनै पनि संस्थागत विद्यालयले 10% मात्रै होइन, 14-15% सम्म स्कलरसिप दिएको छ। त्यहाँ विभिन्न खालको प्रेसर छ, विद्यार्थी सङ्गठनको प्रेसर छ, पोलिटिकल लिडरहरूको प्रेसर छ, तपाईँको यो शिक्षाका कर्मचारीहरूको प्रेसर छ, सबै तहको प्रेसर छ। त्यहाँ बाध्य भएर त्यो दिन बाध्य भएका छन्। र मलाई लाग्छ त्यो स्कलरसिपमा बरु जो मान्छेले पाउनुपर्ने हो, ब्याकवर्ड सोसाइटी मेरिट बेसिसमा पाउनुपर्ने नपाउन सक्छ, त्यो नियमन गभर्मेन्टले गर्नु पर्यो। अनि त्यो बाहेक हामीले टिडिएस 15% तिरेकै छौँ, 10% हामीले स्कलरसिप दिएकै छौँ, प्रफिटमा 25% के अरे ट्याक्स तिरेकै छौँ। अझ अहिले खानामा 13% भ्याट तिर्नुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेछन्। अब भ्यालु एडेड ट्याक्स विद्यालयमा तिर्नुपर्ने हो कि होइन, होइन हामीले होटल व्यवसाय चला हो कि विद्यालयको सुविधाको लागि, विद्यार्थीहरूको सुविधाको लागि खानाको व्यवस्था गरे हो कि, यो विषयमा पनि बुझियोस्। र 1% हामीले शिक्षा कर पनि तिरेकै छौँ। यो सबै कुरो हुँदाहुँदै पनि हामीमाथि विभिन्न किसिमका आरोपहरू लाग्ने यो बडा दुःखको कुरो हो।
हाम्रो काम त पढाउने हो, यो देशमा अडाएर राख्ने होइन। अडाएर राख्ने त राज्यले हो, राज्यले अडाउने अपर्च्युनिटी दिएर हो। अनि अपर्च्युनिटी खै किन बस्ने? आफ्नो क्षमताको लागि यहाँ बस्ने भनेको के कुवेत जान बस्ने, के मलेसिया जान बस्ने, के देशलाई रेमिटेन्स पुगेको छैन? त्यसकारण अपर्च्युनिटी क्रिएट गर्नुहोस्। हेर्नुहोस्, इन्डियाले अमेरिकाबाट डक्टरहरू फर्काएर, चार्टर अकाउन्टेन्टहरू फर्काएर ल्याए, अपर्च्युनिटी क्रिएट गरे। हामीले के गरेका छौँ? हामीले एउटा अपर्च्युनिटी क्रिएट गरेका छौँ, त्यो हो राजनीति गर्ने अपर्च्युनिटी।
कार्यक्रममा अभिभावक सङ्घ नेपालका अध्यक्ष केशव पुरीले नेपालको शिक्षा क्षेत्रमा विकृति बढ्दै गएको भन्दै सम्बन्धित निकायको ध्यान जान आवश्यक भएको समेत बताउनुभयो।
शिक्षालाई मुलुकले कसरी हेरिराखेको छ भन्ने विषयमा पनि हामीले सोच्नु जरुरी छ। मुलुकको शिक्षा नीति कसरी अगाडि बढेको छ, यो यसमा पनि अलिकति चाहिँ नि हाम्रो हिसाबले सोच्ने हो भने मुलुकले शिक्षाको एउटा बाटो पहिलाउन नसकेको अवस्था लाग्छ। मुलुकलाई कस्तो खालको शिक्षाको आवश्यकता छ आजको दिनमा, हामीले कस्तो खालको चाहिँ नि मेन पावर हाम्रो मुलुकले चाहेको छ, यसको कुनै पनि निकोल नगरिकन शिक्षालाई आफ्नो हिसाबले चल्न दिने र चलाउने परिपाटी चल्दै गयो, जसको कारण आज शिक्षाको हालत यस्तो अवस्थामा पुग्यो।
कार्यक्रममा शिक्षाविद मनप्रसाद वाग्ले, अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारी, प्याप्सनका सचिव आरबी कटुवाल लगायतले आआफ्नो धारणा राखेका थिए।